जन्ती चढेको गाडी दुर्घटना, 22 जना घाइते। सरकारी सम्पत्ति फिर्ता ल्याउन नसके एक सेकेन्ड पनि कुर्सीमा बस्दिन, मन्त्री प्रेमबहादुर आले। एमसीसी सांसदबाट अनुमोदन गराउने विषयमा गम्भीर बनाऊ काङ्ग्रेस नेता शेखर कोइराला। सांसदले जेसुकै गरोस्, सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी रोक्न पाउँदैनन्। नेपालमा पनि बढ्दै तीव्र रूपले बर्ड फ्लू, चितवनमा पनि देखियो। कोरोना बढेपछि दक्षिण कोरियामा नेपाली श्रमिक लैजान फेरि रोग। एमसीसी पारित गर्न पार्टीले सहयोग गर्दैन, नेता माधव कुमार नेपाल। एमसीसीको छिनोफानो सांसदबाटै गर्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। धारणा स्पष्ट पारेर अन्यलता चिर्न ओलीलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको फोन। एमसीसी पेचिलो बन्दै कोरोना विरुद्धको दुवै डोज खोप लगाएर 6 महिना पुरा भएकाले बुस्टर डोज पाउने 24 लाख खोप हराएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे छानबिनको माग। सबै बुस्टर डोज रहेको। गठबन्धन कायम रहे पनि तिनै तहको निर्वाचनमा एमाले बहुमत ल्याउने केपी शर्मा ओलीको दावी। गठबन्धन नगरे काङ्ग्रेस मतदातालाई रुखमै भोट हाल्न दिनुपर्ने शेखर कोइरालाको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडनद्वारा आफ्ना नागरिकलाई तत्काल युक्रेन छोड्न आग्रह। अमेरिका र रुसले एक अर्कालाई गोली हान्न सुरु गरे त्यो विश्वयुद्ध हुने चेतावनी। युक्रेन छोड्दै अमेरिकी। कोरोना संक्रमित भन्दा संक्रमण मुक्त हुने दोब्बर, 14 जनाको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा थप 1108 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। जनयुद्धका शहीद परिवारलाई 3 लाख दिने मध्य प्रदेश सरकारको तयारी। एमसीसी पारित गर्न पार्टीले सहयोग नगर्ने माधव कुमार नेपालको घोषणा। र सांसदले जेसुकै गर्यो सभामुखले एमसीसी रोक्न पाउँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरी साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, 3 करोड नेपालीहरू एमसीसीको विपक्षी रहेको अवस्थामा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदले जेसुकै गरोस् सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी रोक्न पाउँदैनन् भन्दै कटाक्ष प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्णय गरेर सांसदमा पेश गर्न लागेको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई सभामुखले रोक्न नपाउने बताएका छन्। आज शुक्रबार स्थानीय तहको चुनावबारे एमाले आयोजना गरेको प्रशिक्षण र अभिमुखी कार्यक्रमलाई उनले यस्तो बताएका हुन्। अघिल्लो सभामुख र अहिलेको सभामुख दुवैले अनागरिकको रूपमा काम गरेको केपी शर्मा ओलीले बताएका छन्। सांसदले जेसुकै गरे पनि सभामुखले एमसीसी सांसदमा पेश गर्नुपर्नेले एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। सत्ता गठबन्धन नै एमसीसी बारे एकमत नहुनु समस्या भएको केपी शर्मा ओलीको भनाइरहेको छ। सत्ता गठबन्धनले अमेरिकीसँग एमसीसी पारित गर्न समय माग्ने अनि यता नागरिकलाई पारित गर्न हुन्न भनेर उचाल्ने दुई किसिमको चरित्र भएकाले अध्यक्ष केपी शर्मा ओलीले आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री स्वयं र एउटा पार्टीको अध्यक्षले एमसीसीलाई पत्र लेख्नु कूटनीतिक व्यवहार विपरीत भएको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइप्रति तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने एमसीसीकै सन्दर्भमा एमसीसी पारित गर्न पार्टीले सहयोग नगर्ने नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पारित गर्न आफ्नो पार्टीले सहयोग नगर्ने बताएका हुन्। वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले यथास्थितिमा पारितको पक्षमा नरहेको बताएका हुन्। एमसीसीका केही बुँदा नसच्याएसम्म पार्टीले पारितको लागि समर्थन नगर्ने उनले बताएका हुन्। अमेरिकी सुरक्षा रणनीति ट्रान्समिसन निर्माण हुने भूभाग नेपालको स्वामित्व, निर्माणको कार्य काममा नेपाली कामदार, अमेरिकाको कानुन तथा नेपालको कानुन बाजिने वा नबाजिने विषयमा असहमति रहेको र सच्याइएको खण्डमा समर्थन हुन सक्ने माधव कुमार नेपालले बताएका छन्। उनले सार्वभौम सत्ता विपरीत विदेशी सहयोग मान्य नहुने समेत ठोकुवा गरेका छन्।
दर्शकबिन, यसैबीच यता मध्य प्रदेश सरकारले जनयुद्ध दिवसको अवसरमा माओवादीको 10 वर्षे जनयुद्धको क्रममा शहीद भएका तथा ज्यान गुमाएका परिवारलाई जनै 3 लाख दिने तयारी गरेको छ। मध्य प्रदेश सरकारले पहिलोपटक जनयुद्धका शहीद तथा ज्यान गुमाएका परिवारलाई राहत दिन लागेको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेका मधेसी शहीद प्रतिष्ठानले आगामी फागुन 1 गते माओवादी जनयुद्धका क्रममा मध्य प्रदेशबाट शहीद भएका तथा ज्यान गुमाएका परिवारलाई पहिलो चरण जनै 1 लाख र दोस्रो चरण 2 लाख गरी जम्मा 3 लाख दिने घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा थप 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर 20,989 परीक्षण गर्दा 666 जनाको PCR र 462 जनाको एन्टिजेन पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा कोरोना सङ्क्रमित भन्दा सङ्क्रमण मुक्त हुनेको सङ्ख्या दोब्बरभन्दा बढिरहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 2215 जना कोरोना संक्रमण भाइरस मुक्त भएका छन् भने यो सँगै नेपालमा कोरोना संक्रमण हुने मुक्त हुनेको संख्या 9,32,822 पुगेको जानकारी प्राप्त भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म नेपालमा कोरोना संक्रमणको कारण 11,878 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै नेपालमा कोरोनाको संक्रमणको कारण 14 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता केही दिनदेखि दक्षिण कोरियामा पुनः कोरोना भाइरसको संक्रमण दर तीव्र गतिमा फैलिन थालेपछि कोरिया सरकारले नेपाल लगायत अन्य देशबाट श्रमिक लैजान रोक लगाएको छ। पुनः कोरियामा कोरोना भाइरस संक्रमण दर तीव्र गतिमा फैलिन थालेपछि नेपाल लगायत अन्य देशबाट समेत श्रमिक लैजान रोक लगाइएको र 14 फेब्रुअरी यता भएको नियमित उडान तालिका स्थगित गरिएको दक्षिण कोरियाको श्रम तथा रोजगार मन्त्रालयलाई उद्धृत गर्दै सौल स्थित नेपाली दूतावासले जानकारी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारका लागि दक्षिण कोरिया जान भाषा परीक्षा पास गरी लामो पर्खाइपछि 14 फेब्रुअरीमा उडान तय भएर रोकिएका श्रमिक सार्वजनिक गर्ने समेत उनले बताएका छन्। दर्शकबिन, नेपालमा यति बेला बर्ड फ्लू तीव्र रूपले फैलिएको अवस्था रहेको छ। यसैबीच चितवनको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फार्मको कुखुरामा बर्ड फ्लू पुष्टि भएको छ। फार्म रहेका लेयर्स कुखुरा रोगको कारणमा मर्न थालेपछि कुखुराको नमुना सङ्कलन गरेर परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। फार्मको कुखुरा मर्न थालेपछि 25 माघमा नमुना सङ्कलन गरी काठमाडौँ पठाइएकोमा बिहिबार सङ्क्रमण पुष्टि भएको हो। चितवनका प्रमुख जिल्ला अधिकारी आशमान तामाङले कुखुरामा बर्ड फ्लूको H5N1 संक्रमण देखिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सुनको बजारमा समीक्षा गर्ने हो भने सातामा सुनको मूल्य 1500ले बढेको छ। यसैबीच यता जन्ती बोकेको गाडी दुर्घटनामा परी 22 जना घाइते भएका छन्। सरकारी सम्पत्ति फिर्ता ल्याउन नसके एक सेकेन्ड पनि कुर्सीमा नबस्ने मन्त्री प्रेमबहादुर आलेले बताएका छन्। कनौ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले आफू खुसी अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सांसदमा पेश गर्नबाट रोक्न नपाउने बताएका छन्। एमाले आयोजना गरेको प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले उक्त कुरा बताएका हुन्। उनले भने, सभामुखले एमसीसी सम्झौता संसदमा पेश गर्न दिन्न भन्नु सभामुखको अधिकारभन्दा बाहिरको कुरा हो। पेश नगरी रोक्छु भन्ने सभामुखको अधिकार छैन, यो उनको कर्तव्य होइन। उनले अनागरिक ढङ्गले काम गर्न पाउँदैनन्। यसअघि कृष्णबहादुर महरा सभामुख हुँदा पनि एमसीसीलाई अनागरिक रूपमा रोकिराखेको भन्दै केपी शर्मा ओलीले सांसदले एमसीसी बारे निर्णय गर्न पाउनुपर्ने बताएका छन्। सांसदले के गर्छ आफ्नै ठाउँमा छ उनले बताए, तर सांसदले त्यो अधिकार नदिने कुरा अनागरिक हो उनले बताएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा मुलुकलाई गम्भीर भूराजनीतिक द्वन्द्वमा फसाइएको बताएका छन्। उनले सत्तारूढ दल गठबन्धनका नेताले फरक फरक धारणा राख्ने एमसीसी र नेपाली नागरिकसँग फरक फरक कुरा गरिरहेको समेत आलोचना गर्दै यस्तो बताएका छन्।
दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले एमसीसी बारे भ्रम चिर्न सांसदमा छलफल हुनुपर्ने बताएका छन्। एमसीसी नेपाल आफैले सडक र विद्युत प्रसारण लाइन निर्माणका लागि अनुदान माग गरेको परियोजना भएको भन्दै महत्तले यसबारे सबै फैसला लिनुपर्ने जरुरी बताएका छन्। भ्रमहरू चिर्न जरुरी रहेको समेत उनले बताएका हुन्। नेपाल प्रेस युनियनले शुक्रबार महत्तलाई पार्टीको प्रवक्ता भएकामा बधाई र सम्मान दिन आयोजना गरेको कार्यक्रममा उनले जसले एमसीसी परियोजना अगाडि बढाउन पहल गर्यो उही दल तथा नेता यसबारे भ्रम फैलाउन लागि परिरहेको आरोप लगाएका छन्। एमसीसी नेपाल जस्ता विकास उन्मुख देशको मागको आधारमा तयार पारिएको परियोजना रहेको बताउँदै महत्तले सबै दल यसको पक्षमा रहेको समेत जानकारी दिएका छन्। यसैबीच महत्तले भने सत्तामा पुगेका सबै दल एमसीसी परियोजना अगाडि बढाउन लागिरहेका छन्, कसैको पनि असहमति छैन। केपी शर्मा ओली नेतृत्वको सरकारकै पालामा एमसीसी सांसदमा लिने सम्झौता गरिएको हो। अहिले विरोध जानु अथवा अन्य कुनै पनि जिम्मेवारी दलले चुप लागेर बस्नु दुःखको कुरा हो। सत्य कुरा के हो त्यसबारे स्पष्ट बोल्नुपर्ने उनले धारणा राखेका छन्। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धन दलमा आबद्ध नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई स्वीकार गर्न नसकिने बताएका हुन्। शुक्रबार पर्साको वीरगञ्जमा समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले एमसीसी बारे राजनीतिक दल मात्र होइन नेपाली नागरिक बीच पनि एकमत हुन नसकेको उल्लेख गर्दै यसलाई अहिलेकै अवस्थामा अनुमोदन गर्न नसकिने बताएका छन्। एमसीसीको बारेमा नेपाल जस्ता र राजनीतिक दल विभाजित छन्, कतिपय कुरा मिलाउनु पर्ने छ उनले भने, तर जनमत एमसीसीको विरुद्धमा छ। जनमतलाई पनि कसरी आश्वासन बनाउन सकिन्छ यो पनि एउटा ठूलो चुनौतीको विषय भएको बताएका छन्। उनले एमसीसी बारे अझै राम्रोसँग अध्ययन र छलफल आवश्यक रहेको बताएका छन्। सम्झौता मिति पर साह्रै राम्रो हुन्थ्यो, छलफल गर्न समय मिले हुन्थ्यो उनले भने, गहिरोसँग अध्ययन गर्न पाए हुने उनले बताए। दर्शकबिन, पछिल्लो समय नेपालमा एमसीसीले निकै नै भाँड भैलो मचाइरहेको छ। नेपालमा एमसीसी नआउँदै यस्तो अवस्था छ भने आइसकेपछि कस्तो होला तपाईँहरूले हामीहरूले आकलन गर्न सक्ने विषय हो। त्यसैले तपाईँहरू यदि एमसीसीको विरोधी हुनुहुन्छ भने दर्शकबिन तपाईँहरूले अवश्य पनि यसको बारेमा विरोध गर्दै प्रतिक्रिया दिँदै यो भिडियोलाई लाइक गर्नुहोला। आउनुहोस् दर्शकबिन, सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालका सबै शीर्ष नेताहरूलाई अमेरिकी सहायक विदेश मन्त्रीले फोन गरेर एमसीसी अनुमोदन गर्न खतरनाक चेतावनी दिएका छन्। नगरे परिणाम नराम्रो हुने समेत चेतावनी दिएका हुन्। विवादको भुमरीमा परेको अमेरिकी आर्थिक सहायता कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदनलाई लिएर नेपालका प्रमुख दलका नेतालाई अमेरिकी सहायक विदेश मन्त्रीले फोन गरेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई केही समय पहिले नेपाल भ्रमण आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले फोन गरेर एमसीसी अनुमोदनका लागि चेतावनी मूलक आग्रह गरेका छन्। अमेरिकी सहायक विदेश मन्त्रीले नेताहरूसँग फोनमा कुराकानी गरेको बिहिबार साँझ सार्वजनिक भएको हो। स्रोतका अनुसार सहायक विदेश मन्त्री लूले फेब्रुअरी 28 फागुन 16 भित्रै एमसीसी अनुमोदन गर्न आग्रह गरेका छन्। माओवादीका एक प्रभावशाली नेताले प्रचण्डसँग अमेरिकी सहायक विदेश मन्त्रीको कुरा भएको पुष्टि गरेका छन्। लूसँगको कुराकानीमा प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदन हुने प्रतिबद्धता जनाएका स्रोतले दावी गरेको छ भने लूले फोनमा कुरा गरे लगत्तै बिहिबार सत्ता गठबन्धनका शीर्ष तीन नेताबीच कुराकानी भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव नेपालले देउवासँग भेट गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता दाङको तुलसीपुर उपमहानगरपालिका 5 ङ लाङ स्थित जुत्ता चप्पल गोदाममा आगो लाग्दा 5 जनाको ज्यान गएको छ। इरम फुटवेयर चप्पल गोदाम रहेको 4 तले घरमा मध्यराति भएको आगलागीमा परी 5 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्याम अर्यालका अनुसार अहिले केही बेर अगाडि आगो पूर्ण रूपमा नियन्त्रण भएको छ। घरभित्र 3 देखि 5 जनासम्म मानिस फसेको हुन सक्ने स्थानीयले आशंका गरेका थिए। सोही अनुसार हामीले 4 पुरुष र एक बालिकाको शव निकालेका छौँ, डीएसपी अर्यालले बताएका छन्। दर्शकबिन, यो निकै नै दुःखद खबर हो। मध्यरातमा जुत्ता चप्पल गोदाममा भीषण आग लागि हुँदा 5 जनाको मृत्यु भएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले एजेन्डामा नरहेको एमसीसीका विषयमा जबरजस्ती छलफल गराएको आरोप लगाएका छन्। उनले बुधबार बालुवाटारमा पदाधिकारी बैठक बसी विभिन्न एजेन्डा तय गरेको भए पनि आजको कार्य सम्पादन बैठकमा सभापति देउवाले एकलौटी रूपमा एमसीसीको विषयमा छलफल गराएको बताएका छन्। एक दिन अघि नै कार्य सम्पादन समिति बैठकमा छलफलका लागि एजेन्डा तय गरेका थियौँ, तर सभापति ज्यूले बैठक सुरु हुने बित्तिकै एमसीसीको विषयमा छलफल चलाउनु भएको थियो। एमसीसी केन्द्रित छलफलले अन्य विषयमा छायामा पर्यो, महामन्त्री शर्माले बताएका छन्। उनले पदाधिकारी बैठकमा स्थानीय निर्वाचन, भातृ सङ्गठन र अन्य अधिवेशन हुन बाँकी रहेका जिल्ला सम्बन्धमा छलफल गर्न एजेन्डा तय भएको पार्टी कार्यालय सानेपा बसेको कार्य सम्पादन बैठकले 9 बुँदे निर्णय गरेको थियो, तर उनले एमसीसी सुरुमै लादेको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता एमसीसी सांसदबाट तत्काल अनुमोदन गर्ने कि नगर्ने विषयले सत्तारूढ दल गठबन्धनमा झन दरार उत्पन्न भएको छ। काङ्ग्रेस जसरी पनि अमेरिकी अनुदान सहायता सम्झौता अनुमोदन गरी अगाडि बढ्ने पक्षमा छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तत्काल सम्झौता अनुमोदनको पक्षमा देखिएका छैनन्।